दर्शकवृन्द नमस्कार, म प्रतिभा भट्टराई। समाजको आवाज .कमको धर्म, संस्कार र संस्कृति अन्तर्गत रहेर विभिन्न मठ मन्दिरहरूको दर्शन गर्ने, गराउने अनि केही महत्त्वपूर्ण जानकारीहरू पनि दिने क्रममा आज हामीहरू काठमाडौँ उपत्यकाको केन्द्रमा रहेको हनुमान ढोका दरबार परिसरमा छौँ। यस क्षेत्रमा थुप्रै मठ मन्दिरहरू रहेका छन्, जसमध्ये केही मन्दिरहरू हरेक दिन जसो नै दर्शनका लागि खुला गरिन्छन् भने केही मन्दिरहरू तिथि र पर्व अनुसार विशेष दिनहरूमा मात्रै खुला गरिन्छन्। हजुर, आज हामी छौँ अटको बहालमा रहेको अटक नारायणको मन्दिर परिसरमा, जुन मन्दिर काष्ठमण्डपबाट थोरै दक्षिणतर्फ गएपछि दायाँतिर अटको बहालमा रहेको छ। हामी कुरा गर्दैछौँ काष्ठमण्डपबाट थोरै दक्षिणतर्फ तल अटको बहालमा रहेको अटक नारायणको मन्दिर, जुन मन्दिरमा काठमाडौँ उपत्यकामा रहेका चार नारायणहरूमध्ये जेठो मानिएका चाँगु नारायण नै विराजमान छन्। नेपालसम्वत ७०६ तिर राजा शिवसिंहकी कान्छी पटरानी गङ्गा महारानीलाई हरिबोधनी एकादशीका दिन चार नारायणको दर्शन गर्ने इच्छा हुँदा यातायातको सहजता नभएका समयमा हिँडेर चारै नारायणको दर्शन एकै दिन गर्न सम्भव नभएपछि उनको मनको इच्छा मनमै रहिरहँदा एक दिन चाँगु नारायणले आफ्नो मूर्ति बनाएर अटको नारायणमा प्रतिस्थापन गराउनु भन्ने सपनामा सङ्केत प्रदान गर्नुभएसँगै उनले यस ठाउँमा चाँगु नारायणको मूर्ति स्थापना गर्न लगाएकी हुन्। अन्य तीन बिसङ्खु, इचङ्गु र शिखा नारायणको मूर्ति पनि त्यससँगै त्यसपछि चाँगु नारायणको मूर्ति स्थापना गरेपछि अन्य तीन नारायणहरूको स्थापना पनि हनुमान ढोका दरबार परिसरमा गरिएको थियो। त्यसपछि चारै नारायण हनुमान ढोका दरबार परिसरमा रहन पुगे। अन्य तीन नारायणहरू टेकु, हिउमत र बाङ्गेमुढामा रहेका छन्। आज हामीहरू कुरा गर्दैछौँ यहाँ यस मन्दिरका मुख्य पुजारी गुरुसँग। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
हजुर नमस्कार,
नमस्कार हजुरलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद।
हजुर, यो मन्दिरमा कहिलेदेखि हुनुहुन्छ? हजुरको सानो परिचय गरिदिनुहोस् अनि यो हजुर जुन मन्दिरमा बस्नुहुन्छ त्यो मन्दिरको महत्त्व होइन, कसरी यहाँ स्थापना हुनुभयो, यी कुराहरू बताइदिनुहोस् न थोरै।
ए मेरो यो चाहिँ बिरिन्ची मेरो परिचय दिनुपर्दा मेरो नाम कौस्तुभ गोपाल शर्मा राजोपाध्याय, घर चाहिँ स्थायी ठेगाना टाँसल बाफल काठमाडौँ।
हजुर
र म यहाँ पुजारी चाहिँ 69 सालदेखि वैशाखदेखि मैले चाहिँ पूजा नीति पूजा मैले सम्हालेको।
हजुर, यहाँ कहिलेदेखि बस्नु भएको छ, कति वर्ष? हजुर मात्रै हुनुहुन्छ कि अरू पनि?
बुवा हुनुहुन्थ्यो, बुवा पाल्ने एकजना सहायक एकजना मामा हुनुहुन्छ नजिकै, म नआउने बेलामा उहाँ आएर पूजा गर्नुहुन्छ।
भनेपछि हजुरलाई पालो दिने यहाँ कोही पनि छैन होइन? अनि हजुर यो जुन मन्दिरमा हजुर रहनु भएको छ होइन, त्यो मन्दिर चाहिँ कुन भगवानको कसरी स्थापना हुनुभयो यहाँ, त्यो बताइदिनुहोस् न थोरै।
यहाँ भक्तपुर स्थित साँखुमा चाँगु नारायणको चाहिँ नि
हजुर
मूर्तिको चाहिँ यहाँ चाहिँ स्थापना गरिएको हो।
हजुर
यहाँ चाहिँ नि हरिबोधनी एकादशीको दिन धेरै टाढा भयो, भक्तजनहरूलाई गाह्रो भयो भन्ने हिसाबले चाहिँ काठमाडौँको राजा शिवनरसिंहको राजा कान्छी महारानी गङ्गा महारानीबाट उहाँलाई चाहिँ स्वप्नवाणी भयो बमोजिम यहाँ चाहिँ नि मेरो मूर्ति चाँगु नारायणको मूर्ति चाहिँ मेरो मूर्ति अर्को टोलमा स्थापना गर भन्ने स्वप्नवाणी भयो बमोजिम उहाँको हुकुम बमोजिम यहाँ चाहिँ यो टोलमा चाहिँ स्थापना गरिएको।
हजुर।
नेपालसम्म 706 साल हरिबोधनी एकादशीको दिन यहाँ चाहिँ खोलिएको।
ए, अनि यो भगवानको महत्त्व महिमा चाहिँ अब चाँगु नारायण भएपछि त उहाँको महत्त्व जे भयो त्यो नै भयो होइन।
यहाँ चाहिँ त्यही
अनि यो नारायणलाई चाहिँ हामीले अर्को नारायण भनेर चिन्थ्यौँ, चाँगु नारायण भनेर त्यति प्रचारमा छैन।
त्यति प्रचारमा छैन अर्को नारायण। अब यहाँ चाहिँ अर्को काम भन्ने यहाँ चाहिँ प्लस अनि अर्को यो अर्को टोलमा भएकोले अर्को नारायण अर्कोमा बस्ने भनेर चाहिँ नाम
अटकबहालमा भएको भएर अर्को नारायण के अर्कै यो भगवानको पूजा गरेपछि चाहिँ के के कामको लागि, कुन कामको लागि चाहिँ भक्तहरूले यो भगवान
प्रायः जुनसुकै काम पनि यहाँ चाहिँ बनिरहेको छ। यहाँ पूजा गरेर तिनचोटिसम्म पूजा गऱ्यो भने
भनेपछि मान्छेहरूको आफ्नो नबनेको अड्केको कामहरूको लागि चाहिँ यो
अर्को कामहरूको लागि चाहिँ यो ठाउँ चाहिँ प्रचार।
आजभोलि चाहिँ मान्छेहरूको अड्केको होइन नबनेको काम चाहिँ कस्तो रहेछ हजुरलाई त बताउनु पर्छ होइन। यहाँ पूजा गर्दाखेरि के के काम चाहिँ मान्छेहरूको अहिले अड्केको रहेछ
प्रायः घर जग्गासम्म नि विदेश, धेरै जस्तो विदेश जाने प्लस विवाह अर्क्यो अथवा सन्तान भएन यस्तो यस्तो भयो भने चाहिँ यहाँ चाहिँ पूजा गर्न आउँछ।
बढी मात्रामा चाहिँ कस्तो कस्तो
बढी मात्रामा चाहिँ त्यो विदेश जाने नै भिसा प्लस भिसा नलागेको यस्तो यस्तो
अनि विदेश जाने अनि आफ्नो जनशक्ति होइन, नेपालको आफ्नो युवा शक्ति पूजा गरी गरी बाहिर पठाउनु त हुन्छ त हजुरले, अनि विदेशबाट छोराछोरी आउनु यहाँ भनेर चाहिँ कसरी पूजा गर्नु हो?
कोही कोहीले त्यस्तो पनि आइरहेका छन्, त्यस्तो पनि छ।
त्यस्तो पनि छ। कसैलाई विदेश पठाउन मन छ, कसैलाई यहाँ ल्याउन मन छ।
कसैलाई कसैलाई विदेश पठाउनु मन छ, कसैलाई ल्याउन मन छ, कोही कन्ट्याक्ट छैन, कोही चाहिँ
अनि पूजा गर्दाखेरि चाहिँ के कस्तो नियमहरू गर्नुपर्छ हामीले, कस्तो पूजा सामान कसरी ल्याउने,
पूजा सामान यहाँ विशेष सिम्पल होइन, वैदिक पूजा हुन्छ यहाँ चाहिँ।
आफूले जे ल्याए पनि हुन्छ, आफ्नो कामना अनुसार फरक हुन्छ कि हामीले जे ल्याए पनि?
आफूले शुद्ध भएर शुद्ध कामना अनुसार फरक फरक हुन्छ।
अनि बार चाहिँ
अब घरदेखि ल्याउन गाह्रो छ भने नजिकै पूजा सामग्री पसल छ, त्यहाँबाट मिलाइदिनुहुन्छ उहाँले, अनि यहाँबाट मैले पूजा सजिलो भएछ।
यहीँ किन्नलाई सजिलो भयो पूजा सामानहरू। अनि बार चाहिँ कुन बार यहाँ कुन दिन चाहिँ
यहाँ विशेष बुधबार चाहिँ विशेष पूजा, विशेष समय उहाँलाई मान्ने बुधबार, भक्तजनहरू आउने विशेष बुधबार आउनुहुन्छ।
हामी भक्तजनहरू आउने चाहिँ बुधबार। अरू बार पनि त हामीले निष्काम भावले होइन, आफ्नो कामना नराखिकन पनि त पूजा गर्न सक्छौँ नि त। अरू बार चाहिँ खुल्छ कि खुल्दैन यो?
त्यो त सजिलो। अरूमा हरेक दिन नित्य पूजा हुन्छ, त्यो दिन फोन गरेर आउँदा हुन्छ। यदि बुधबार आउने सम्भव भएन भने फोन गरेर मलाई टाइम लिएर आउनु हुँदा हुन्छ।
अनि पूजा गर्नको लागि हामीलाई चाहिने चाहिँ पूजा सामान त भइहाल्यो होइन, अरू अब कति मान्छेलाई त मैले सुनेअनुसार गोत्र नारायणको नाम पनि चाहिन्छ,
नाम नाम पर्दैन, बोलाउने नाम गोटो चाहिँ चाहिन्छ।
बोलाउने नाम नै भयो। गोत्र पनि कति मान्छेलाई थाहा नहुन सक्छ नि त होइन।
थाहा हुँदैन, अनि आमा बाबाले फोन गरेर सोध्छन् प्रायः जसो।
ए यहीँ आएपछि सोध्नुहुन्छ भनेपछि यहाँ पूजा गर्न आउनुभन्दा अगाडि आफ्नो तयारी गर्ने हो भने त ती कुराहरू जानेर आउनु पर्यो नि त होइन।
हजुर, आफूलाई चाहिएको कुरा
अनि नारायण भगवान्लाई अब मनपर्ने कुरा भनौँ न, विशेष हामीले कुन कुरा चढाउँदा चाहिँ राम्रो हुन्छ त्यस्तो कुरा
मिठाई फलफुल नरिवल त्यो चाहिँ छुटाउँदैन। अरू अब फुल टिका फुल फुलमाला धुपबत्ती
पूजा गरिसकेपछि यहाँ हजुरको मन्दिरमा हजुरले पूजा गर्नुहुन्छ नि सबैको होइन, सबैको लगभग पूजा आफूले आँटेको कामहरू मनोकामनाहरू पुरा भएको छ हजुरलाई जानकारी भएअनुसार
सबैको मैले पूजा गरेँ। त्यसै 95% चाहिँ राम्रो भइरहेको छ।
सबैको पुरा भयो। अनि पूजा आफ्नो मनोकामना पुरा भइसकेपछि के गर्नुपर्छ? फेरि पूजा गर्नुपर्छ?
फेरि एउटा कार्यसिद्धि पूजा भने एकचोटि गर्नु त्यो गर्नुपर्ने हुन्छ।
ए भगवान्लाई पनि आफ्नो मनोकामना पुरा भएपछि फेरि एकचोटि पूजा गर्नुपर्छ होइन।
त्यसपछि पुरा भयो फेरि एकचोटि
यो कुरा सबैलाई थाहा छ, सबैले गर्नुहुन्छ?
सबैले गरिरहेका छन्, सबैले
हजुरले भनेर पठाउनुहुन्छ कि उहाँहरूले आफै आएर गर्नुहुन्छ?
मैले भनेर पठाउँछ अनि उहाँले गरी पनि राखेका छन्।
भनेपछि एकचोटि कामना पुरा हुने पूजा, अनि पछि कार्यसिद्धि पूजा भनेपछि हजुरलाई त फुर्सदै नहुने,
तिनचोटि चाहिँ पुरा पुरा हुने पूजा, अनि एकचोटि लास्टमा कार्यसिद्धि,
तिनचोटि गर्नुपर्छ पूजा चाहिँ काम पुरा हुनुको लागि।
तिनचोटि विशेष कामको लागि तिनचोटि गर्नुपर्छ।
ए सबै कामको लागि तिनचोटि गर्नुपर्ने कि पुरा भएन भने मात्रै तिनचोटि गर्ने?
पुरा नभएसम्म तिनचोटि, अनि पुरा भइसकेपछि अनि त्यसको टाइम अब कति लिनुहुन्छ उहाँले, अनि त्यसपछि
ए सबैले एक तिनचोटि नै गर्नुहुन्छ कि एक दुईचोटिमै पुरा हुने पनि हुन्छ?
प्रायः जसो तिनचोटि नै गर्छन्, प्रायः जसोले धेरै जसो तिनचोटि नै कम गर्छन्,
कसै तिनचोटि पुरा भएपछि एकचोटि कार्यसिद्धि भएपछि चारचोटि गर्नु पर्यो।
अनि चारचोटि गर्नु पऱ्यो।
अनि यो मन्दिरमा त्यस्तो विशेष बुधबार चाहिँ हजुरहरूले गर्दा गर्दै विशेष पूजामा चाहिँ के के गर्नुपर्ने हुन्छ?
विशेष पूजा भन्नाले
अब नारायणलाई विशेष खिरको भोग लगाइन्छ भन्ने पनि सुनेको।
त्यस्तो छैन, यहाँ चाहिँ छैन। एउटा चाङ्गुमा चाहिँ भक्तपुरमा चाङ्गुमा चाहिँ छ खिरको भोग, यहाँ चाहिँ छैन।
ए यहाँ चाहिँ लगाउनु पर्दैन।
यहाँ विशेष सिम्पल नित्य पूजा मात्रै हो। अनि प्लस अब आफूले
पूजा गर्ने तरिकाहरू उहाँको र यहाँको एउटै छ कि फरक हुन्छ? चाँगु नारायण नै भएपछि त
त्यहाँको अलिकति फरक होला, त्यहाँको र यहाँको, त्यहाँ अलिक धेरै लामो होला, यहाँ अलिक छोटो होला।
अब यो चाँगु नारायण भन्ने त अब त्यहाँ उत्पत्ति भएको हिसाबमा चाँगु भनियो होइन, आखिर भगवान् त यहाँको पनि नारायण नै हुनुभयो नि त होइन।
भगवान् नारायणै हो, हुनुहुन्छ, न एउटै हुनुहुन्छ।
नारायणको त नाम फरक त हो, नारायण भगवान् त एउटै हुनुहुन्छ होइन त। यो भगवान्लाई चाहिँ अरू के के नामले पुकारिन्छ त?
पुरानो नाम बिरिन्ची केशव नारायण, अनि अहिले चलेको चाहिँ अट्को नारायण भनेर यो नाम पछि यो नाम चल्यो।
हजुर, हामीले सुने अनुसार यो चाँगु नारायण यहाँ आउनुभयो, अनि अरू चारै नारायण पनि वरिपरि हुनुहुन्छ भन्ने सुनेको थियौँ, अरू चाहिँ कहाँ कहाँ हुनुहुन्छ?
वरपर हुनुहुन्छ। अरू एउटा चाहिँ यहाँ बाङ्गेमुढामा एकजना हुनुहुन्छ, त्यहाँ चाहिँ इसङ्गु नारायण, यो चाङ्गु भयो।
ए हजुर हजुर,
अनि यहाँनिर हिउमठमा एउटा एकजना हुनुहुन्छ, त्यहाँ चाहिँ शेष नारायण।
ए
अनि अलिकति एउटा सरस्वती महावीर सरस्वती निकेतनको स्कुलको सँगै छ त्यहाँ चाहिँ।
त्यहाँ पनि त्यस्तै खुल्ने कुनै दिन विशेष खुल्ने बार छ कि कस्तो छ त्यहाँ चाहिँ?
म चाहिँ गएको चाहिँ छैन। यो विशेष यो हरिबोधनी एकादशीको दिन, त्यो दिन चाहिँ दिनभरि यो चारवटा चाहिँ दिनभरि खोल्ने त्यस्तो चाहिँ छ।
यहाँ पनि मेला हुन्छ, अरू यहाँ वरिपरिको जस्तै यहाँ पनि मेला हुन्छ।
वरपर त्यहाँ पनि मेला हुन्छ।
ए त्यो त हामी कतिजनालाई थाहा थिएन नि त होइन। हुन त मान्छे आउने भएपछि त थाहा त होला कसैलाई त भिड, तर हामीले मुख्य जान्ने चाहिँ हामीले यही उपत्यकाको चार नारायण यता वरपरकै मात्रै भन्ने।
यो नजिकै वरपर सबै चार नारायण यो वरपर छ।
अनि यो अब हजुरले आफै पूजा गर्नुपर्छ होइन, हजुर एक्लै हुनुहुँदो रहेछ। अब यो मन्दिरमा पनि त आफ्नो काम बन्छ भनेपछि त मान्छे सबैलाई गर्न मन लाग्छ नि होइन।
गर्नु मलाई छ।
अनि यो भिड बढ्दै गयो भने चाहिँ हजुरले कसरी व्यवस्थापन गर्नुहुन्छ त?
भिडबाट क्या एकछिन बढी समयसम्म बस्दिने
बुधबारको सट्टा बिहिबार गरेर त हुँदैन होला होइन।
त्यो पनि हुन्छ, गर्दा हुन्छ,
बिहिबारको सट्टा बिहिबार पनि, बुधबारको सट्टा बिहिबारहरू शुक्रबार गर्नु पनि मिल्छ।
हुन्छ बिहिबार गर्दा नि हुन्छ, मिल्छ। यदि टाइम यदि मिलेन भने त्यो फोन गरेर आउँदा हुन्छ, जुन बार पनि मिल्छ, मिल्छ।
ए हुन त भगवान्को पूजा त जुन बार पनि गर्न मिल्नुपर्ने हो होइन। ए हजुर, यो अब यो मन्दिरको बारेमा अब भक्तजनहरूलाई केही विशेष कुराहरू जानकारी गराउनु पर्ने छ भने बताइदिनुहोस् न।
अब केही काम अड्केको छ भने आउनु होला, म पूजा गरिदिउँ होला, दर्शन गर्न आउनु होला, यस्तो त्यति नै हो। काम पुरा हुन्छ यहाँ आएपछि, आउनु भएपछि त्यति नै हो भन्ने।
भनेपछि मेरो यो काम बनेन त्यो काम बनेन भनेर पिर गरेर बस्नु परेन घरमा, होइन त?
अर्को परेन मलाई यो रोग लाग्यो, यसो बिहान भयो।
हाम्रो काठमाडौँ भनेको त आखिर भगवान्कै तन्त्रमै अडिएको भन्छन् होइन, भगवान्को पूजाआजा सहारा त हाम्रो भगवान् नै त हुनुहुन्थ्यो पहिला पहिला, होइन?
हजुर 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 नमस्कार।
हस्, हजुरलाई आजको कार्यक्रमलाई धेरै धेरै धन्यवाद जानकारी।
हस् हजुरलाई नमस्कार, यस्तै गरिदिनु भयो हजुरलाई।
नमस्कार, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते,
हजुरको परिचय, नाम भन्नु।
म राजु बरुवाल, घर मेरो रामेछाप।
ए
यहाँ चाहिँ अब मन्दिरमा यसो दर्शन गर्ने क्रममा आइएको छ।
यहाँ कहाँ बस्नुहुन्छ त रामेछाप?
यहाँ हामी पानी पोखरी बस्छौँ।
अनि यो मन्दिरको बारेमा चाहिँ कसरी थाहा पाउनुभयो यहाँ आउनलाई?
यो मन्दिरको बारेमा थाहा पाउनु भन्दा पनि अब यहाँ चाहिँ अब यसो गर्दै आउँ घुम्दै गर्दाखेरि यहाँ चाहिँ अब अड्केका केही कामहरू कुराहरू चाहिँ आफूले नगरेका कुराहरू चाहिँ पुरा हुन्छ भन्ने एउटा जनविश्वासका साथ पूजा गर्न हामी आइरहेका छौँ।
हजुर, कसले भन्नुभयो तपाईँलाई यो कुराहरू चाहिँ यस्तो हुन्छ यो मन्दिरमा भनेर?
यो यहीँको अब लोकलहरू अथवा यहाँभन्दा पहिला पूजा गरिरहेको मान्छेहरू एक दुईजना हुन्छ, उहाँहरूले भनेको विश्वासले अब कुनै अब यो चाहिँ अड्केका काम नै विशेष यो मन्दिरमा पूजा गर्नुको मेन अर्थ भनेकै अड्केका कामहरू चाहिँ नअड्किकन सरासर पुरा हुन्छ भन्ने कुराले चाहिँ हामी यहाँ पूजा गर्न आइरहेछौँ।
ए कतिचोटि गर्नुभयो अहिलेसम्म पूजा?
हामी अहिले यो सेकेन्डचोटिमा पूजा गर्नमा आइरहेछौँ।
अनि पुरा भएको नभएको चाहिँ कस्तो विश्वास कस्तो छ?
अब यो अब पूजा गरिसकेपछि अब पछि थाहा हुने कुराहरू हुन्। अहिले चाहिँ हामी अब यो प्रोसेसमै छौँ।
तैपनि त कसैले भनेको भरमा विश्वास लागेर आउने भने पनि त राम्रो हो नि त।
होइन, अन्त सुनिरहेछ कि अब यहाँ हामीभन्दा अगाडि पनि पूजा गर्न आउनेले अब यो युकेको भिजा भएको थियो, यस्तो भएको थियो, उस्तो भएको थियो भन्ने सुन्नमा आएको छ।
हो,
हाम्रो चाहिँ अब कतिसम्म सक्सेस हुन्छ हुँदैन अब त्यो चाहिँ पछिका कुरा आस्थामा छौँ होइन।
सक्सेस हुने नहुने आस्था विश्वास पनि हुन्छ होइन।
अब त्यो पनि अब हामीले आस्था भनेपछि पूजा गर्दै जाँदाखेरि त्यो पनि थाहा होला होइन।
यो मन्दिरभित्र को भगवान्, कुन भगवान् हुनुहुन्छ भन्ने चाहिँ थाहा छ?
किन यो अब नारायण भगवान नारायण अब के विष्णु नारायण कि यस्तै के भनौँ।
ए भगवान् जो हुनुभयो भने हाम्रो इच्छा पुरा भयो भइहाल्यो होइन।
हो हो हो, त्यही।
ल हजुरको इच्छा पुरा होस् है त। हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्।
अटको बहालमा भएका कारण यी नारायणलाई अटक नारायणको नामले पनि चिनिन्छ भने बिरिन्ची नारायणको नामले पनि पुकारिन्छ। त्यसो त हामी सूर्य नारायणलाई पनि बिरिन्ची नारायण भनेर नै पुकार्ने गर्दछौँ। हजारौँ नाम र काम भएका एकबाट अनेक हुन सक्ने भगवान विष्णुको काम र नामको वर्णन गर्नु त्यति सहज हुँदैन। पुकारिने नाम फरक भए पनि नारायण भगवान एउटै हुन्। यो मन्दिर नित्य पूजाका लागि हरेक दिन र सर्वसाधारण भक्तहरूका पूजाका लागि हप्ताको एक दिन बुधबार मात्रै खुल्दछ भने मानिसहरू आफ्नो अड्केका र नबनेर हैरान भएका कामहरू पुरा गर्नको लागि यस मन्दिरमा आएर अटक नारायणको पूजा आराधना र दर्शन गर्दछन्। हाम्रै समाजमा आफ्ना व्यवहारिक कामहरू नबनेर अड्केर निकै परेशानी हैरानी भोग्नु परेका मानिसहरू थुप्रै देखिन्छन्। सन्तान प्राप्ति, आर्थिक सङ्कट, विदेशी यात्रा, रोगव्याध, रोजगारी जस्ता समस्याहरूले ग्रसित समाजमा तनाव लिएर बाँच्न बाध्य मानिसहरू थुप्रै हुन सक्छन्। यसरी धर्ममा आस्था भएका व्यक्तिहरूको लागि थोरै राहत मिल्ने मन्दिर हो यो। यहाँ आउने थुप्रै भक्तहरूको कुरा सुन्दा आफूले काम नबनेर अड्केर थुप्रै परेशानी भोगे पश्चात यस मन्दिरको दर्शन र पूजा गर्ने विधिको जानकारी भएपछि दर्शन गर्दा निकै राहत मिलेको कुरा सुनाउने गर्दछन्। यस मन्दिरमा विदेश यात्राको लागि र मुद्दा मामिला सम्बन्धी समस्याहरू सुल्झाउनका लागि धेरै मानिसहरू आउने गर्दछन्। यी बाहेक विवाह, स्वास्थ्य तथा सबै खालका समस्याहरू लिएर आउने मानिसहरूको पनि कमी छैन। यस मन्दिरमा पूजा गरेर आफ्नो काम बनिसकेपछि दोस्रो पटक फेरि कार्यसिद्धिको पूजा पनि गर्नुपर्दछ। पूजा सामान भने आफ्नो इच्छा वा काम अनुसार फरक फरक हुने गर्दछन्। आफ्ना समस्या, इच्छा, चाहना अनुसार पूजा सामान फरक फरक हुन्छन्। आफूले ल्याएको पूजा सामान खुला रूपमा राख्नु पनि हुँदैन, छोपेर राख्नुपर्छ। कसैलाई देखाउन मिल्दैन, पुजारीलाई मात्रै आफ्नो कामसँगै नाम र गोत्र बताएपछि विधि अनुसार पूजा गरिन्छ। आस्था र विश्वासका साथ गरिएको पूजाबाट आफ्ना ठुला ठुला कामहरू बनेको यहाँ आउने भक्तहरू बताउँछन्। आफ्नो अघिल्लो जन्मको वर्जित कर्म कट्टा गर्न ब्राह्मणको हातबाट आफ्नो शिर कटाउँदै उत्पन्न भएका चाँगु नारायणले गङ्गा महारानीको मनको इच्छा बुझेर पूरा गरिदिए जस्तै अटक नारायणले पनि आफूमा आस्था र विश्वास राख्ने हरेक भक्तहरूका मनका इच्छा पूरा गरिदियो। व्यवहारिक जीवनमा गर्नुपर्ने कामहरू सोचे जस्तै गरी समयमा पूरा गर्न नसक्दा हजुरहरू पनि तनावमा वा हैरानीमा हुनुहुन्छ भने एकपटक आस्था र विश्वासका साथ आवश्यक सामग्रीहरूसहित विधिपूर्वक अटक नारायणको दर्शन पूजा आराधना अवश्य गर्नुहोस् है त।